रासपाले राष्ट्रिय महाधिवेशनको तयारी सुरु गरेको छ र सो तयारी अन्तर्गत रासपाले तहगत संरचनाहरूको अधिवेशन सुरु गरिसकेको छ, जस अन्तर्गत सबै वडा, सबै पालिका, त्यसै गरी 77 जिल्ला र सबै प्रदेशहरूको महाधिवेशन गर्नुपर्ने हुन्छ। तर जुन किसिमको महाधिवेशनमा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूबीच कुटाकुट, हानाहान र लत्रम जुत्रमको दृश्यहरू सार्वजनिक भइरहेको छ, यसले एकपटक फेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई चर्चामा ल्याइदिएको छ। यो दुईटा भिडियोहरू हेर्नुहोस् त। नमस्कार, म मनोज पटेल एनपीटीभीमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो दुईटा भिडियो मध्ये एउटा भिडियो बारा जिल्लाको हो भने अर्को भिडियो भर्खरै पर्सा जिल्लामा घटेको घटनाको हो, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले नै राष्ट्रिय आफ्नै पार्टीका नेताहरूलाई लखेटिरहेका छन् भने पर्सा जिल्लामा हेलमेट हानाहानदेखि लिएर हात हालाहाल र कुटको अवस्था सिर्जना भएको दृश्यहरू प्रकाशित भएका छन्। यो दृश्यहरू अहिले सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। यो दृश्य हेरिसकेपछि जसको मनमा पनि एउटा प्रश्न उब्जाइदिएको छ के राष्ट्रिय स्वतन्त्र पार्टीभित्र वैचारिक आन्दोलन छैन, अनुशासन छैन अथवा अनुशासनहीन कार्यकर्ता नेताहरूको एउटा जमात मात्रै हो? यो तमाम प्रश्नहरू अहिले उब्जिएको छ राजनीतिक वृत्तमा। नयाँ पार्टी निर्वाचन अघि र निर्वाचन पछि पनि चर्चामा रहँदै आएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी पुनः पनि एकचोटि चर्चामा छ यो आफ्नो अधिवेशनलाई लिएर। कुनै पनि अधिवेशन हुँदाखेरि विधि विधान, प्रक्रिया र कानुनी सङ्गत ढङ्गले गर्नुपर्ने हुन्छ, यही नै पार्टीको विधि विधानले भन्छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीमा वडादेखि लिएर जिल्ला तहका यस्तो लत्रम जुत्रमको स्थिति देखिरहेको छ। पर्सा जिल्लाको छिपरमाई गाउँपालिकामा अधिवेशन भइरहँदाखेरि क्षेत्रीय सभापतिमाथि पनि आक्रमण भएको घटनाहरू पनि यहाँहरूले सुन्नुभयो। अब यो पर्सा जिल्लाको अधिवेशन कुन तरिकाले अगाडि बढ्छ यो प्रश्न उब्जाइदिएको छ। पक्कै पनि राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ शक्तिको रूपमा देशमा उदाएको छ र यो शक्तिमा अहिले धेरै शक्तिहरू पनि समाहित हुने प्रयास गरिरहेका छन्। हिजो धेरै ठाउँमा अवसर नपाएका, अवसरबाट वञ्चित भएका नेताहरूको जमात पनि यही पार्टीमा आउँदैछन् भने अर्को जमात छन् जुन ठुला ठुला पार्टीहरू, पहिलाका परम्परागत पार्टीहरूलाई छोडेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई आकर्षणको केन्द्रबिन्दु बनाइराखेको छ र यो स्थितिमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई कब्जा गर्ने प्रयासहरू पनि भइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले नै स्वीकार गरेको छ। अब पर्सा जिल्लाको जिल्ला अधिवेशन कसरी अगाडि जाने हो यो त अहिले हेर्न बाँकी छ। तर जुन किसिमले यो राष्ट्रिय स्वतन्त्र पार्टीको अधिवेशनको प्रक्रियाहरू अगाडि बढिराखेको छ, यो पार्टीको लागि भने शुभ सङ्केत होइन।